मेरो आमा स्वर्गीय भएको पनि 3-4 वर्ष भयो, 93 वर्षमा बित्नु भएको हो। मलाई त थाहा छ नि त, तर चाहिँ मेरो मनलाई थाहा हुँदो रहेछ। स्वप्नमा जताततै हिजो आमा भएको बेला जहाँ जहाँ आमालाई देख्थेँ त्यहाँ त्यहाँ खोजिराख्दो रहेछ। मलाई मात्रै होइन, तपाईँहरूलाई पनि हुन्छ होला। त्यसैले त्यो यस्तो चाहिँ आमा नहुँदा घर भन्ने शीर्षकमा यो कविता लेखेको छु। देखेको सपना विचार मनको खोजिरहेको, जन्मेको घरमा निहाल्दछु सधैँ बाटो हिँडेको छँदा। बिर्सेको पनि छैन याद पहिलो छाडेर जाँदा पर, आफ्ना पूर्व छिमेकका घर घुमे आमा नहुँदा घर। देखेको सपना विचार मनको खोजिरहेको हुँदा, जन्मेको घरमा निहाल्दछु सधैँ बाटो हिँडेको छँदा। बिर्सेको पनि छैन याद पहिलो छाडेर जाँदा पर, आफ्ना पूर्व छिमेकका घर घुमे आमा नहुँदा घर। चौतारी कति बेसीका तल झरे आए निहालिकन, सानो गोठ थियो अनेक पशुको पानी कुँडाको जन। टौवामा चढ्दा पराल थुत्दा हुन्थ्यो सधैँ निर्भर, सम्झेको मनभित्र खोज्दछु सधैँ आमा नहुँदा घर। चौतारी कति बेसीका तल झरे आए निहालिकन, सानो गोठ थियो अनेक पशुको पानी कुँडाको जन। टौवामा चढ्दा पराल थुत्दा हुन्थ्यो सधैँ निर्भर, सम्झेको मनभित्र खोज्दछु सधैँ आमा नहुँदा घर। कान्लामा कति घाँस काटन झरी कहिले कुनामा बसी, छेकिन्थ्यो तलका डुले कति गरा बारी गरुङ्गो कसी। बोक्दा आउन ढाडमा कठिनको कैयौँ समस्या छ र, खोजेको पहिचान हुन्छ मनमा आमा नहुँदा घर। कान्लामा कति घाँस काटन झरी कहिले कुनामा बसी, छेकिन्थ्यो तलका डुले कति गरा बारी गरुङ्गो कसी। बोक्दा आउन ढाडमा कठिनको कैयौँ समस्या छ र, खोजेको पहिचान हुन्छ मनमा आमा नहुँदा घर। गौवामा पय छैन हेर्दछु उता रित्तो छ खाँबो निर, भैँसी बैगुनीको हुँदा सजिलो लाग्यो असाध्यै पिर। फर्के आखिर हेर्दै नयनले बाटो उकालो पर, थाकेको तल मार्गमा पैरले आमा नहुँदा घर। गौवामा पय छैन हेर्दछु उता रित्तो छ खाँबो निर, भैँसी बैगुनीको हुँदा सजिलो लाग्यो असाध्यै पिर। फर्के आखिर हेर्दै नयनले बाटो उकालो पर, थाकेको तल मार्गमा पैरले आमा नहुँदा घर। सम्झेका कति गाउँमा डुलिसके पन्छी उडे झैँ गरी, सम्झेका कति गाउँमा डुलिसके पन्छी उडे झैँ गरी। डाँडामा रुखमा सबै चढिसके दौडेर रातैभरि, डाँडामा रुखमा सबै चढिसके दौडेर रातैभरि। माछो झैँ जलमा हुने कुरा सबै खोज्दा भएको पर, माथो झैँ जलमा हुने कुरा सबै खोज्दा भएको पर, स्वप्न मात्र भयो भएन विपना आमा नहुँदा घर। स्वप्न मात्र भयो भएन विपना आमा नहुँदा घर। विपना त हुने नै थिएन। नमस्कार।